नमस्कार, मेरो नाम सुजन विश्वकर्मा। म भक्तपुरको स्थायी बासिन्दा चाहिँ होइन, तर पनि यहाँको मैले जति बुझेको छु त्यति हजुरहरूको सामु भन्न गइरहेको छु है।
ल ठिक छ।
2081 सालमा चाहिँ चैतको अन्तिम दिन चाहिँ यो लिङ्ग उठाएर रथ तानेर 2082 साल नयाँ वर्ष 1 गतेको दिन चाहिँ यो लिङ्ग ढलाउने चाहिँ नेवारीहरूको परम्परा अनुसार चाहिँ त्यो ढलाउने त्यो चलन रहेको छ भन्ने मैले सुनेको छु। त्यो वास्तविकता उहाँहरूले नै जान्नुहुन्छ है। अनि यसमा चाहिँ यो नेवारीहरूको विशेषता बिस्का जात्रामा चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आफ्नो संस्कृति, रहनसहन, धर्महरूलाई चाहिँ कसरी अगाडि बढाउने, प्रबन्धन गर्ने भन्ने कुरामा चाहिँ डिपेन्ड पर्छ। अनि ती संस्कृतिहरूलाई अबको भावी पुस्तालाई पनि कसरी उनीहरूलाई पनि कसरी जोगाइराख्ने, उनीहरूलाई कसरी सिकाउने भनेर चाहिँ उहाँहरूले पुस्ताले चाहिँ अब यो यस्तै बिस्का जात्रा राखेर सबैजना भेला भएर अनि यहाँको संस्कृतिहरूलाई प्रबन्धन अगाडि बढाउनको लागि यो रथहरू तान्ने अनि त्यो बसेर मादलहरू त्यो संस्कृति त्यो मलाई एक्ज्याक्टली त्यो के भन्छ थाहा भएन, त्यो ढोलहरू यताउति बजाउने त्योहरू राखिन्छ होइन। अनि सबैजना बेलुका जागराम बसेर त्यो बजाएर यहाँको नेवारी संस्कृतिहरूलाई झल्काउनको लागि चाहिँ बिचमा चाहिँ गीतहरू गाइन्छ। त्यो गीतको नाम चाहिँ मलाई खासै थाहा छैन है, उहाँहरूले नै जान्नुहुन्छ है।
ल ठिक छ।
अनि 2081 सालको एक वर्षमा वर्षको लास्ट अन्तिम दिनमा चाहिँ लिङ्ग उठाएर त्यो लिङ्ग भनेको चाहिँ यो के को रुखो हुन्छ भने सल्लाहको रुखो हुन्छ।
सल्लाहको हो।
त्यो सल्लाहको रुखो उठाएर ल्याएर अब 82 सालमा चाहिँ ढलिन्छ। त्यो नै यसको विशेषता रहेको छ। यो एक्ज्याक्टली भन्नुपर्दाखेरि मैले बुझेअनुसार यहाँ चाहिँ संस्कृतिको प्रवर्धन भन्ने बुझिन्छ। त्यही हो।
ल धन्यवाद बाबु, ल है त, ल जानकारीको लागि धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद सर।